भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवश्यक अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिबी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। निजामती कर्मचारीलाई लिएर सरकार कति संवेदनशील छ भन्ने आजको यो एउटा उदाहरण हो। अर्कोतर्फ सरकारले 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने गरी संघीय निजामती सेवा ऐन ल्याउँदैछ। यही कारण नासुदेखि सचिवसम्मका निजामती कर्मचारीहरूले राजीनामा दिएर जागिर छोडिरहेका छन्। राष्ट्रिय किताबखानाको प्रवक्ता सुदन श्रेष्ठका अनुसार असारमा एक हप्ता दिनमा मात्रै 50 कर्मचारीले राजीनामा दिए। राजीनामा दिनेमा उपसचिव, शाखा अधिकृत, नायब सुब्बा सरका कर्मचारी पनि छन्। यस्तोमा 5 सहसचिवको राजीनामा स्वीकृत भइसकेको छ। अर्का एक सहसचिवको राजीनामा भने स्वीकृत भएको छैन। वन मन्त्रालयका सहसचिव राजु सापकोटा र उद्धव घिमिरेको राजीनामा स्वीकृत भइसकेको छ। साबिकको खानेपानी मन्त्रालय र हाल पूर्वाधार विकास मन्त्रालयमा कार्यरत 3 सहसचिवको राजीनामा पनि स्वीकृत भएको छ। खासमा निजामती सेवा ऐनको मस्यौदामा पेन्सन सेवा अवधि 30 वर्षमा सीमित गर्ने प्रस्ताव गरिएकाले पेन्सन सेवामा कटौती आउन नदिन लामो समय काम गरेका कर्मचारीले राजीनामा दिन थालेका हुन्। मस्यौदामा अनिवार्य अवकाशमा पठाउन लागि कर्मचारीलाई 30 वर्ष सेवा अवधिमा सीमित गरी अनिवार्य अवकाशमा पठाउन प्रस्ताव छ। राजीनामा स्वीकृत भइसकेका कर्मचारीले पेन्सन प्रक्रिया अघि बढाएका छन्, तर कर्मचारीहरूले राजीनामा पठाउँदा चाहिँ यही कारण खुलाएका छैनन्। केही तल्लो तहका कर्मचारीले भने सरुवाको विषयमा असन्तुष्टि जनाएर राजीनामा दिएको भनेका छन्। लामो समयदेखि काठमाडौँ लगायत सुगममा बस्दै आएका कर्मचारीलाई सरकारले सुदूरपश्चिम हिमाली जिल्लामा सरुवा गरेपछि उनीहरू असन्तुष्ट थिए। अर्थ मन्त्रालयले सहमति दिएको संघीय निजामती सेवा ऐनको मस्यौदा अहिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुगेको छ। कानुन मन्त्रालयले विधेयकको मस्यौदाको अध्ययन गरिरहेको छ। उक्त व्यवस्था ऐन निर्माण हुँदासम्म कायम रहे पेन्सन घट्ने जोखिमबाट बच्न कर्मचारीले पदबाट राजीनामा दिइरहेका छन्, जबकि कानुनले सहमति दिएपछि मात्रै मस्यौदा लोकसेवा आयोग हुँदै मन्त्री परिषदमा पुग्नेछ। सरकारले अध्यादेश मार्फत संघीय निजामती सेवा ऐन ल्याउन तयारी गरेको बताइन्छ, तर कर्मचारीहरू भने पूर्वानुमानमै राजीनामा दिइरहेका देखिन्छन्। प्रस्तावित संघीय निजामती सेवा विधेयकको मस्यौदामा ऐन जारी भएको मितिभित्र एक पटकका लागि कर्मचारीको सेवा अवधि 30 वर्ष र अवकाश उमेर 55 वर्षको प्रस्ताव गरेपछि कर्मचारीले पदबाट राजीनामा दिन थालेको बुझ्न कठिन छैन। अध्यादेशले 30 वर्ष बढी सेवा अवधि भएका कर्मचारीले 30 वर्षसम्मको मात्र पेन्सनका लागि अवधि गणना हुने चर्चा छ, तर अहिलेसम्म आधिकारिक रूपमा पुष्टि भइसकेको छैन। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीले ऐन नै नबनी बाहिर सञ्चार माध्यममा आएकै हल्लाका भरमा कर्मचारीले पदबाट राजीनामा दिएको बताए। भले कर्मचारीले जुनसुकै बेला पनि आफ्नो सेवाबाट राजीनामा दिएर अवकाश हुन पाउने व्यवस्था कानुनले नै सुनिश्चित गरेको छ। असार महिना लागेदेखि 71 जना कर्मचारी अनिवार्य अवकाशमा गएका छन्। यसअघि भने राजीनामा दिने भन्दा अनिवार्य अवकाशमा जाने कर्मचारी 2.6% बढी थियो। तर संघीय निजामती सेवा ऐनको चर्चा हुन थालेपछि भने अनिवार्य अवकाशमा जाने भन्दा कर्मचारीको अवकाशको उमेर अघि नै पदबाट राजीनामा दिने संख्या वृद्धि भएको छ। विगतका तथ्याङ्क केलाउँदा वार्षिक औसत 2300 कर्मचारीको अवकाश हुने गरेको र करिब 900ले राजीनामा दिने गरेको देखिन्छ। यसलाई आधार मान्दा पछिल्ला 10 दिनमा औसत 22 कर्मचारीले राजीनामा दिएको देखिन्छ। किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलका अनुसार पेन्सन बनाउन आउनेको अभिलेख विश्लेषण गर्दा पछिल्लो समय राजीनामा गर्ने प्रवृत्ति बढे जस्तो देखिन्छ। अघिल्लो मंगलबार मात्रै एक सहसचिव, 4 उपसचिव र एक शाखा अधिकृतले राजीनामा दिँदा त्यसको अघिल्लो दिन 2 सहसचिव, 1 उपसचिव र 2 शाखा अधिकृतले राजीनामा दिएर पेन्सन पट्टा बनाए। खासमा विद्यमान निजामती सेवा ऐनको दफा 37 मा 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सरकारी सेवा गरेको निजामती कर्मचारीले पाउने मासिक पेन्सनबारे उल्लेख छ। दफामा जम्मा सेवा वर्षमा आखिरी तलबको रकम गणना गर्दा आउने अङ्कलाई 50 ले भाग गर्दा हुने रकम पेन्सनको गणना विधि हो।
विद्यमान निजामती सेवा ऐनमा 30 वर्षे सेवा अवधिको व्यवस्था छैन। त्यसकारण पुराना कर्मचारी र दरबन्दी कटौती समेतको उपायमा सरकारले प्रस्ताव गरेको प्रावधानका कारण त्रसित कर्मचारीले पहिले बाटो खाली गरेका देखिन्छन्, किनकि सेवा अवधिको व्यवस्था बदलिँदा सेवा सुविधा घट्ने जोखिम हुन्छ। तर सरकारले प्रस्ताव गरेको निजामती विधेयकको मस्यौदामा 30 वर्ष सेवा गरेका कर्मचारीलाई अनिवार्य अवकाश दिने व्यवस्था छ भने 30 वर्षभन्दा बढी अवधिको पेन्सन नदिने भन्ने छ। सरकारले विधेयकमा प्रस्ताव गरे बमोजिम नै ऐन आए 30 वर्ष जागिर अवधि भएका कर्मचारीले सेवाबाट हात धुनुपर्छ अनि त्योभन्दा बढी अवधि पेन्सन प्रयोजनमा गणना नहुने भएपछि अवकाशपछिको पेन्सन रकम पनि घट्न पुग्छ। निजामती सेवामा हाल 30 वर्ष बढी सेवा अवधि भएका कर्मचारीको संख्या 5258 छ। 55 वर्ष उमेर कटेकाको संख्या 7224 छ। सेवा अवधि र उमेर दुवै बढी देखिएका कर्मचारी 3072 जना छन्। 35-40 वर्ष सेवा अवधि भएका कर्मचारी पनि सेवामा छन्। तिनको 30 वर्ष माथिको सेवा अवधि गणना नभए 5-10 वर्षकै सेवा अवधिका कारण प्रचलित कानुन अनुसार पाउने पेन्सन सुविधा गुम्छ। यसलाई पुष्टि गर्नलाई अहिले राजीनामा दिइरहेका कर्मचारीको उमेर ट्रेड हेरे पनि पुग्छ। किताबखानाका अनुसार अहिले राजीनामा बुझाउने कर्मचारी अधिकांश 30 वर्ष सेवा अवधि नाघेकैहरू छन्, जबकि 30 वर्ष सेवा अवधि र 55 वर्ष उमेर पुगेका कर्मचारीको कुल संख्या 12,212 छ। खासमा निजामती सेवा ऐन अनुसार 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सरकारी सेवा गरेका निजामती कर्मचारीले मासिक पेन्सनको सुविधा पाउने व्यवस्था छ। हालको निजामती सेवा ऐनमा 30 वर्ष सेवा अवधिको व्यवस्था भने छैन, तर अहिले सङ्घीय निजामती सेवा विधेयकको मस्यौदामा 30 वर्ष बढी अवधिको थप पेन्सन नदिने भन्ने प्रस्तावको चर्चा छ। किनकि अहिलेको व्यवस्था अनुसार कुनै पनि कर्मचारीले अवकाश लिँदा एक श्रेणी उपल्लो पद अनुसार पेन्सन पाउँछन्, तर अब बन्ने ऐनमा यो व्यवस्था हटाइए पेन्सन रकम घट्छ। फागुन 21 को निर्वाचनबाट रास्वपा सरकार आएपछि मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारिएको छ। अन्य कार्यालय तथा विभागहरूको पनि पुनर्संरचना गर्ने र कतिपय खारेज गर्ने गरी काम अघि बढाइएको छ। अनि कर्मचारीलाई प्रोत्साहन हुने खालका निर्णयहरू पनि गरिएका छन्। कर्मचारीको तलब 21% बढाउने निर्णय भएको छ। करिब सबै तहका कर्मचारीले आयकर तिर्नु नपर्ने गरी दायरा विस्तार गरिएको छ। कर्मचारीको तलब महिनामा 2 पटक दिने व्यवस्था लागू गरिएको छ। सातामा 2 दिन बिदा कार्यान्वयन गरिएको छ। यी सुविधा विस्तारका साथै स्वैच्छिक राजीनामा खुला गर्ने र अन्य प्याकेज घोषणा गर्ने समयभन्दा पहिले नै राजीनामा दिने कर्मचारी संख्या बढ्न थालेको देखिन्छ। यसको मुख्य कारण भनेको नयाँ निजामती सेवा ऐन मार्फत 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर हद लागू गरी अवकाशको समय निर्धारण गर्ने चर्चा नै हो, जसले 30 वर्ष बढी सेवा गरेका अनि 2049 साल पहिले जागिर खाएका कर्मचारीलाई घाटा हुने कर्मचारीको बुझाइ छ। यसलाई अझ सामान्य रूपमा भन्दा कसैले 37 वर्ष सेवा गरेको छ भने अहिले राजीनामा दिँदा 37 वर्षकै आधारमा पेन्सन पाउँछन्, तर नयाँ ऐन आएपछि 30 वर्षको मात्रै हिसाब हुने हल्लाले 7 वर्षको सेवा सुविधा अर्थात् करिब 14% घाटा हुने कर्मचारीमा डर छ।